यङ्स्टरहरूले जति पनि ड्रग्समा लागिरहेको छ नि त, त्यही सिलसिलामा जस म पनि एकताल परेको हो होइन। र त्यही बिचमा चाहिँ जस मलाई एउटा नराम्रो छाप गरी जस चिन्नुहुन्थ्यो कि,
फुर्साङको मम्मीले मलाई भन्छ कि भाउजूले, मेरो भाउजू भनौँ न, भाउजूले भन्छ फुर्साङले यस्तो गर्यो, घर त नजिकै छैन, घर नजिक छ, फुर्साङले यस्तो गर्यो सन्जुले भन्छ, छोराले यस्तो गर्यो के गर्ने होला भन्छ मलाई। अब हेर्नुहोस् जति पनि खर्चहरू गरिसक्यो, मरे मान्छे बाँचेको छ तब त्यसमा खुसी हुनु। डर चाहिँ लाग्छ मलाई कहिलेकाहीँ लुक्समा हेरेर के पुलिसमा चेकिङ गर्ने हो कि न नराम्रो सोचाएर के गर्यो भने एक्कासी हात ल्याइदिने हो कि, त्यस्तो डर फिल हुने के।
र जस आगामी दिनहरूमा यो लुक्सलाई म अझ पनि योभन्दा डिफ्रेन्ट गर्नेछु होइन, र गरिरहेको पनि छु होइन, धेरै चेन्ज भइरहेको छु होइन।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत तथा अभिवादन गर्दछु। तपाईँ लाइट टिभी हेर्दै हुनुहुन्छ, म प्रकाश विष्ट तपाईँहरूको साथमा छु। समाजमा भएका फरक फरक घटनाक्रमलाई फरक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ। यही क्रममा आज हामी तपाईँले चिने जानेको गेस्ट नै हुनुहुन्छ एकजना चाहिँ उहाँका काका हुनुहुन्छ, फुर्साङ लामा। तपाईँले नाम भनिसक्दा चिनिसक्नुभयो र उहाँको काका सुरेश लामाजी हुनुहुन्छ। उहाँहरू दुईजनासँग अन्तरङ्ग कुराकानी गर्नेछु। आउनुहोस्, दुईजनालाई स्वागत गर्छु। फर्स्टमा स्वागत छ फुर्साङजी।
धन्यवाद हजुरलाई,
धन्यवाद हजुरलाई।
कस्तो छ फुर्साङजी आजभोलि? अब सन्चो बिसन्चोबाटै सुरुवात गरौँ न।
एकदम ठिकै छ होइन, बाँचिरहेको छु होइन। अहिलेसम्म त्यस्तो दुःख बिमार त भएको छैन र अब गर्ने कामहरू पनि गरिरहेको छु होइन। जस गाह्रो साह्रो त परिरहेको छ, तर त्यसरी अब बेडमै बिरामी हुने त्यस्तो चाहिँ म भएको छैन, ठिकै छु, एकदम हेल्दी नै छु भनौँ न।
सुरेशजी, यसो हेर्दाखेरि त एजमा त उस्तै उस्तै देखिनुहुन्छ होइन, तर पनि फुर्साङजीको काका अङ्कल होइन, भनिदिनुहोस् न रिलेसन। अब साथी साथी, बाउ छोरा पनि साथी साथी पनि।
अब जति पनि कुराहरूमा होइन, अब फुर्साङ अब यसो हेर्दा साथी साथी पनि भन्छ मान्छेहरूले, पत्याउँदैन पनि के। त्यही पनि अब जस मेरो भतिजो हो, दाइको छोरा, साथी छोरी हिँड्छ हिँड्नु त। अब जता पनि कहीँ जानु खोज्यो भने अङ्कल जाउँ न भन्छ।
थुप्रैले त चिनिसके होइन, तपाईँको लुक्सको कारणले कति फ्यान बनाएका छन्, कति माया गर्छन् होइन। त्यो पहिलाको अवस्था र अहिले त्यो जुन भाइरल भनौँ न, एउटा सबैले चिनिसकेपछि माया गरिसकेको अवस्थामा चाहिँ के फरक छ यो समय बिचमा दुईटा?
होइन, अब पहिलाको पास्टको कुरा होइन, त्यो बितेको कुराहरू हुन्छ नि त। मलाई पहिलाको दिनहरूमा मलाई सबैले चिन्छ भन्ने पनि थिएन है। जति एउटा बस्ने एरियामा जतिले चिन्नुहुन्थ्यो उहाँहरूले कस्तो भन्दा पनि यस्तो अब चिनी जानी राखेको मान्छेहरूलाई त अब सबैलाई थाहा थियो होइन। तर पनि जस मेरो बारेमा अलिकति नराम्रो काण्डहरू भइरहेको थियो होइन। मैले त्यही त नि अब अहिलेको नेपालको माहौलमा, अहिलेको गाउँठाउँमा, अहिलेको युवा हुन्छ नि जति पनि यङ्स्टरहरूले जति पनि ड्रग्समा लागिरहेको छ नि त, त्यही सिलसिलामा जस म पनि एकताल परेको हो होइन। र त्यही बिचमा चाहिँ जस मलाई एउटा नराम्रो छाप गरी जस चिन्नुहुन्थ्यो कि जति पनिले। र अहिले चाहिँ अब जसरी तपाईँले भन्नुभयो कि अब विगतको दिनमा एउटा नर्मल मान्छे भएर हिँड्नु र अहिले यसरी भाइरल भएर होइन हिँड्नुमा धेरै डिफ्रेन्स छ। किनकि मान्छेको यस्तो हो, अब लुक्स मेरो डिफ्रेन्ट नै हो होइन। र कस्तो भन्दाखेरि पनि जस अहिले चाहिँ सबैले माया होइन, अनि त्यो माथि पनि किनकि एउटा यो नयाँ लुक्स हो होइन, अब कतिलाई मनपर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ होइन, त्यो कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले होइन, त्यसमा कुनै मन दुखाइ पनि छैन। तर अहिले चाहिँ जस मलाई राम्रो फिडब्याक पाइरहेको छ होइन, जस माया त्यसमाथि पनि अलिकति राम्रो राम्रो कामहरूमा अलिकति हुन्छ नि, अलिकति आफूलाई अलिकति अग्रसर गर्नको लागि अलिकति प्रोत्साहित गर्ने होइन, त्यो टाइपले चाहिँ जस मलाई सहानुभूति भनौँ या अब एउटा माया नै भनौँ न, त्यो किसिमको जस फिडब्याकहरू मैले पाइरहेको छु भनौँ न। जस चेन्ज छ लाइफ धेरै नै
यो सुरुमा कन्सेप्ट चाहिँ कसरी आयो, यो गर्छु, यो डिफ्रेन्ट लुक बनाउनुपर्छ होइन, मान्छेले सबैले फरक गर्ने भनिरहेको हुन्छ, मैले पनि फरक गर्ने भनिराख्नुहुन्छ, उहाँ अङ्कलजीले फरक गर्ने भनिराख्नु भएको हुन्छ होइन, तपाईँले चाहिँ यही खालको फरक गर्छु भनेर कसरी सुरुवात भयो?
यस्तो अब। र मलाई अहिले पनि बाहिर हिँड्दाखेरि चाहिँ जस मेरो विगतको दिनहरूमा धेरै इन्टरभ्यू भयो होइन, म ट्रेन्डिङमा पुग्यो, सबैले भाइरलै भन्थ्यो होइन। र अझ पनि मलाई नचिन्नेहरू धेरै छ के, मेरो लुक्सलाई अझ पनि म गाउँठाउँमा हिँड्दाखेरि अझ पनि मलाई नदेख्ने र मेरो बारेमा जस थाहा नहुने भनौँ न। जस्तै त्यही रूपअनुसार अब जति पनि अब हजुरहरूको यो यस लाइफ फोकस भन्नुभयो होइन, मिडियामा लाइभ मिडियामा जति पनि सब्सक्राइब गर्नुभयो, जति पनि भ्यू, जति पनि सब्सक्राइब जति पनि छ नि, उहाँहरूले चाहिँ जस मलाई फर्स्ट टाइम देखेर अलिकति डर लाग्ने, अलिकति को होला, कस्तो होला, कस्तो मान्छे होला, त्यो एउटा जिज्ञासा लाग्न सक्छ होला हजुरहरूलाई होइन। त्यही भएर किनकि मेरो नाम चाहिँ फुर्साङ बमजन हो होइन, मेरो घर चाहिँ कालिका 11 होइन, जुटपानी लङ्का लाइन हो होइन। र कस्तो भन्दाखेरि पनि मेरो यो प्यासन पनि होइन है, एउटा कुरो है, रहरले गरेको चिज हो होइन।
तर रहर कसरी आयो भन्दाखेरि पनि मेरो आफ्नै स्टोरी छ होइन। र बारम्बार एउटै कुराहरू भन्नलाई म हिचकिचाउनु पनि पर्दैन होइन, किनकि मैले एउटा गरेको गल्तीबाट नै म अलिकति सिकेको हो होइन। पहिला म ड्रगिस्ट थियो होइन, अब एउटा कस्तो भन्दाखेरि पनि म एउटा मृत्युको मुखमा पुगेर पनि म बाँचेको मान्छे हो होइन। र अहिले यो ठाउँमा आउनुभन्दा अगाडि जस मैले पहिला अब कस्तो भन्दाखेरि पनि मेरो कन्सेप्ट चाहिँ के भन्दाखेरि पनि अलिकति नयाँ गरौँ, नौलो गरौँ होइन, तर कस्तो भन्दा अरूलाई असर नपरोस् होइन। त्यो कन्सेप्टले चाहिँ मैले जस्ट एक दुईवटा यस्तै गर्ने, ट्याटु हान्ने, यो एउटा सोकिङ थियो होइन। तर बिचमा आएर जब मेरो लाइफ नै चेन्ज भयो होइन, किनकि म एउटा नयाँ लाइफ पाएर पनि एउटा नयाँ केही गरौँ हुन्छ नि, त्यो एउटा कन्सेप्टले चाहिँ मैले खास त्यो सोचले गरे हो। तर यसरी भाइरल हुन्छ र जति पनि श्रोताहरूले मलाई यसरी माया गर्नुहुन्छ, मेरो लुक्सलाई अलिकति कमेन्ट गर्नुहुन्छ भनेर त्यो मैले सोचेको पनि थिइनँ है। त्यो एउटा क्वेसन्स भनौँ या अब एउटा के भनौँ अब होइन, त्यही पनि जस त्यो एउटा इच्छा हो मेन कुरो होइन। तर मान्छेको इच्छा यतिसम्म नै हुन्न है, कतिले मलाई भन्छ होइन, इच्छा भनेको सीमित हुन्छ, तर मेरो चाहिँ कस्तो भन्दा असीमित नै छ होइन। अहिले पनि धेरै इच्छा छ होइन, अझ पनि आउने दिनहरूमा के के गर्ने मेरो प्लानिङ भइरहेको छ होइन। यो सबै कुराहरू भन्न पनि अलिकति पछि नै भनौँला होला होइन, त्यही हो। अब
ल ठिकै छ, यो कुरा अलिकति भयो। अब अलिकति अङ्कलकोसँग जोडौँ न, तपाईँ पहिला ड्रगिस हुनुहुन्थ्यो होइन, अब ड्रग गर्नुहुन्थ्यो, त्यस्तै साथीहरू हुन्थ्यो, त्यो एउटा एक खालको छुट्टै माहौल थियो होइन। अब एउटा झन्डै मृत्युको मुखमा पुगेँ भन्नुभयो नि, त्यो तपाईँको खुट्टामा प्रब्लम आयो होइन, नसामा, त्यो बेलादेखि अहिलेसम्म होइन, उहाँ तपाईँको अङ्कलले चाहिँ तपाईँलाई कसरी हेरिराख्नु भएको छ, कसरी सहयोग पुऱ्याइराख्नु भएको छ, तपाईँको मुखबाट पहिला सुन्छु अनि अङ्कललाई थोरै कुरा सुन्छु।
मलाई कसरी हेरिरहेको छ भन्दाखेरि पनि हेर्ने तरिका पनि धेरै हुन्छ होइन। त्यो हेर्ने भन्ने बित्तिकै मान्छेले के सोच्छ भन्दाखेरि पनि पैसा सोच्छ कि, पैसा भन्दा मेन कुरो मन हो होइन। तपाईँको कस्तो भन्दा एउटा सहानुभूति हो नि त। अब उहाँ मेरो रिलेटिभमा अङ्कल हुनुहुन्छ र नर्मली तपाईँले हामीलाई हेर्दाखेरि पनि एउटा साथीभाइ जस्तो देख्नुहुन्छ होइन। एजको हिसाबले उहाँ धेरै सिनियर पनि हुनुहुन्छ होइन, किनकि अहिले यसरी यो माहौलमा हामी सँगै हिँड्दाखेरि होइन, अब कतिले अब चिनिरहेको अङ्कल भतिज भन्छ, कतिले साथीभाइ भन्छ होइन। त्यो ठाउँमा म हिचकिचाउँदैन पनि होइन, किनकि मेरो अङ्कल साथी जस्तो पनि हो होइन। मैले गरेको कुराहरू सबै सेयर गर्ने हो होइन। र कस्तो भन्दाखेरि पनि म ड्रग्समा लाग्नुभन्दा अगाडि चाहिँ अङ्कल बाहिर थियो होइन। उहाँलाई जस मेरो बारेमा त्यति थाहा थिएन होइन। म बिचमा अब त्यसरी सङ्गतमा लागेर म त्यसरी एउटा ड्रग एडिक्ट नै भयो होइन। त्यो कुराहरू चाहिँ कस्तो भन्दा पनि त्यही त हो नि, अब सोसियल मिडिया फेसबुकहरूबाट पनि थाहा पाइरहन्थ्यो, तर यसरी लाइभ देखाएको थिएन नि त। र मलाई अझ पनि याद छ होइन, त्यो दिन मलाई अङ्कलले भन्थ्यो कि तँ फलानासँग हिँड्थ्यो, तैँले खाएर हिँड्थ्यो होइन। त्यो कुराहरू मैले भन्थेन कि, किनकि मलाई अलिकति कस्तो भन्दा अलिकति अङ्कल हो होइन, रेस्पेक्ट दिनुपर्छ होइन, र रेस्पेक्ट गरेर आएको पनि छु होइन। मैले त्यो डरले पनि भन्थेन कि। बिचमा म त्यस्तै साथीभाइसँग सङ्गतमा लाग्यो होइन, त्यस्तो भयो। त्यसपछि मैले मेन खुलासो कुरा उहाँलाई पनि गरेको हो होइन। र मलाई जस म त्यसरी एउटा छटपटेर त्यो एउटा हुन्छ नि एउटा लतले लागेर म त्यसरी अब एउटा मृत्युको मुखसम्म पुग्नेसम्म स्थितिमा मलाई अङ्कलले उचालेर उठाएर मलाई एम्बुलेन्समा लगेर हस्पिटलमा लगेर होइन, जति पनि गर्नुभएको छ नि त्यो एउटा मेरो लागि एउटा हुन्छ नि डक्टरलाईदेखि लिएर हरेक चिजहरू जस उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ होइन। यो हेल्प भन्दा नि उहाँले गर्नै पर्ने हो, किनकि एउटा रिलेटिभ पनि हो होइन, र एउटा मानवीय हिसाबले गर्नु पनि पर्छ। त्यही माथि पनि मेरो अङ्कल हो होइन। र मलाई धेरै कुराहरूमा साथ दिनुभएको छ। र त्यो बेलामा त्यसरी साथ दिएको थियो भने अहिले यसरी आउँदाखेरि चाहिँ मलाई जसरी यो लुक्समा आएर हिँड्दाखेरि होइन, जति पनि राम्रो नराम्रो भन्नुहुन्छ नि उहाँले मलाई भन्नुहुन्छ होइन। र कस्तो भन्दाखेरि पनि जस अहिलेसम्म चाहिँ मलाई जस साथ दिनुभएको छ र अब मैले गलत काम गर्ने त्यो छँदा पनि छैन है। र अब आगामी दिनहरूमा नयाँ नयाँ प्रोजेक्टहरू आयो भने त्यसमा साथ कसरी दिने त्यो हामी बिचमा कुरा भइरहन्छ होइन। जस खुसी पनि लाग्छ होइन, र आफ्नो साथी जस्तै पनि अनि त्यसमाथि पनि आफ्नै रिलेटिभ होइन।
आफ्नो भतिजलाई त्यो अवस्थाबाट यो अवस्थामा ल्याउनको लागि चाहिँ एउटा काकाको मनमा चाहिँ कस्तो हुँदो रहेछ क्या, कसरी चेन्ज गर्ने, अब अलिकति मोटिभेसन पनि दिनुपर्ने हुन्छ होइन, कहिलेकाहीँ गाली गर्नुपर्ने पनि हुन सक्ला होइन, कस्तो?
अब मेन कुरो भन्दाखेरि अब कस्तो भने अब मेरो भतिजको बारेमा भन्दाखेरि हुन त अब सबै चिज मलाई सोधेर गरेको पनि होइन उसले होइन, वास्तवमा भन्नु पऱ्यो। अब जति पनि ऊ हुन्छ नि अब अहिले धेरै डिफरेन्स कलर डिफरेन्स लुक छ नि त उसको होइन। त्यही माथि मम्मीले अरू कुराहरू गर्दाखेरि फुर्सङको मम्मीले मलाई भन्छ कि भाउजूले, मेरो भाउजू भनौँ न, भाउजूले भन्छ फुर्सङले यस्तो गर्यो, घर त नजिकै छ होइन, घर नजिक छ, फुर्सङले यस्तो गर्यो, सन्जुले भन्छ छोराले यस्तो गर्यो, के गर्ने होला भन्छ मलाई। अब हेर्नुहोस् जति पनि खर्चहरू गरिसक्यो, मरे मान्छे बाँचेको छ तब त्यसमा खुसी हुनु।
अब उसले गरौँ कामहरू भन्ने त चिज उसले गर्नै नसक्ने हुन्छ, अब खुट्टा किन ड्यामेज छ उसको होइन। अब त्यो एक्सिडेन्ट भयो त्यहाँबाट। अनि मैले भन्थेँ कि भाउजूलाई टेन्सन नलिनु, अब गरौँ काम गरेर नि खान सक्दैन हो। अब त्यही हो, अब उसले अब न्यू लाइफ भन्ने के भन्नु होइन मेरोबाट। अब मैले भन्दा अब त्यही त नि कति कुरो पाएहरू अब नगरे भन्छ होइन, अङ्कलले त गर्दा कहाँ भन्छ भन्दैन। त्यही पनि उसले यस्तो लुक्स फेसहरू बनायो, टाटु खोप्यो, अनि मम्मीले पनि सम्झाएर आयो छोडिदिनु, जे गरी हिँड्नु दिनु सकेसम्म उसले न यो लुक्समा के हुन्छ कि न भनेर मैले त्यो भनेको थिएँ भाउजूलाई। जोस् यो अवस्थामा आयो आउनु चाहिँ होइन, जोस् भाइरल भएको छ, मलाई एक प्रब्लम लागिरहेको छ मेरो भतिज।
अहिले चाहिँ कस्तो छ त? अब फुर्साङजीलाई भन्दा पनि तपाईँसँग सुन्छु, उहाँलाई सिधै भन्नलाई छोरालाई भन्नलाई गाह्रो मानेको बा भाइले सम्झाइदिए हुन्थ्यो कि भन्ने खालको पनि होला होइन? कतिको खुसी हुनुहुन्छ अहिले चाहिँ, अहिलेको अवस्थामा चाहिँ उहाँको मम्मी?
उहाँको मम्मी त म गइरहन्छु घरमा चाहिँ, अहिले जस्तै घर पनि सरे होइन, नयाँ घर बनाए त्यसमा बसिरहेको अहिले म गइरहन्छु कि दिनमा एकचोटि गएको हुन्छु म। अनि भाउजूले भन्छ कि, अनि कहिलेकाहीँ खुसी पनि भएको छ भाउजू एक हिसाबले, मेरो छोरा यसरी भाइरल भयो भनेर। बुझेर हो कि नबुझेर त्यो भाउजूको मनमा छ होइन, त्यो पनि हाम्रो नजरमा चाहिँ भाउजूले जस खुसी नै देखाएको छ कि ठिकै छ छोरा, अब जसोसुकै भए पनि अब आफ्नो छोरा हो, अब एउटै छोरा, अब यसरी भाइरल भयो भने त ठिकै छ, तर नचाहिने काम चाहिँ नगर भनेर अझै पनि सम्झाउँछ कि। तर अहिलेसम्म फुर्साङ बन्दनले अब जति पनि त्यो बेलामाहरू होइन, जति पनि बिगर गरी नि अब यो जुन अहिले यो एक्सिडेन्ट भएर यस्तो केस आयो नि,
जस्तै अब त्यो उसमा अलिकति म जोड्न चाहेँ, जस्तै उहाँको अब इन्जेक्सन लगाउँदाखेरि प्रब्लम भएर, ड्रग लिँदाखेरि भनौँ न प्रब्लम भएर खुट्टामा प्रब्लम आएर अपरेसन गर्नुपर्ने भयो होइन, त्यतिखेर तपाईँले नै हेर्नुभयो होइन, कस्तो माहौल थियो? अब एउटा ड्रगिसै भनौँ न त्यो बेलामा त्यही नै भन्छ होइन समाज भनेको, ड्रगिसलाई ड्रग्स लिँदाखेरि त्यो प्रब्लम परेर एउटा हस्पिटलमा लैजा, त्यहाँ पनि गाह्रो छ, अर्को हस्पिटल लैजा होइन, गाह्रो छ नि त, त्यही हस्पिटलले पनि गर्न सक्छ भन्ने छैन, अझै राम्रो हस्पिटल लैजा होइन, पैसा आर्थिक अभाव पनि त्यति नै हुन्छ होइन। तपाईँले त्यो ओभरभ्यू सबै हेर्नुभयो, डक्टरसँग डिल गर्नुभयो, त्यो माहौल थोरै सुनाइदिनु न, कस्तो थियो अवस्था?
त्यतिखेर अवस्था फुर्साङको भतिजको एकदम नाजुक, धेरै तडपेको थियो दुखेर, त्यति दुखाइ त कसैले पनि खपेको थिएन होला है। जस हस्पिटलमा यतिसम्म रोएको थियो कि 24 घन्टासम्म रुनु र दुख्नु भनेको खप्नु सक्नु भनेको धेरै के हो। तर जे होस् मान्छे डक्टरले भन्छ अपरेसन गर्नुपर्छ, नर्मल गर्नुपर्छ भन्छ, मान्छे भने जान थाल्छ कि अझ घरमा नि गएको, धन्न एम्बुलेन्स टाइममा आएर चाहिँ लानु पायो होइन। अब त्यहाँ गएर नि त्यति दिन रुयो हस्पिटलमा, कति 2 3 दिन कति राख्यो अरे, 4 दिन राख्यो, 4 दिनसम्म नरुने भनेको दिन एउटा पनि भएन कि, दुखाइ त्यस्तै। अनि मैले डक्टरलाई पनि एकदम एक्सन लियो, के हो खासै यो दिनदिनै रोग अब यति तपाईँहरूले भन्नुहोस् सक्दैन भने अब हामी अन्त हस्पिटल लान सक्छौँ भनेर। अनि पछि एउटा मेरो को भने उहाँको भेनाजु पर्छ, फुर्साङको भेनाजु पर्छ, उहाँलाई थाहा रहेछ यस्तो जुन ड्रग्स केसमा यस्तो क्याबमा हाल्दाखेरि के भयो भनेर खुट्टामा एक्सिडेन्ट उसलाई पनि एउटा साथी भएको रहेछ। अनि कुन हस्पिटल भन्दा ग्रान्डी हस्पिटल रे। अनि त्यसपछि थाहा पाएपछि मैले डक्टरको कुनै पनि कुरा सुनेन। अब डक्टरले 2मा 1 हुन्छ भनिरहेको छ कि खुट्टा काट्नुपर्छ कि मान्छे मर्छ, 2मा 1 रिक्स, एकदम रिक्स अपरेसन थियो, त्यही माथि नर्मल खोजिरह, ऊ नर्मल पनि भएको छैन होइन। हजुर नर्मल चाहिन्छ, चाहनु त चाहिन्छ, त्यही पनि ऊ नर्मल कसरी पुग्नु त अब, जहिले दिन 24 घन्टा रुको रुको छ, दुखी दुखी भन्छ, नर्मल त हुनै नसक्ने भयो। त्यसपछि त्यस हस्पिटलको नाम हामीले पत्ता लगाएर त्यहाँ यस्तो यस्तो केसहरू बच्या, हजुर ग्रान्डी ट्रान्सफर गरिदियो त्यही रातमा, त्यही बेलुकाको है। अनि सुन्ने बित्तिकै ट्रान्सफर गरेर डक्टरले भनिरहेको थियो, डक्टरहरूले के खोजेको त्यो थाहा भएन होइन, अपरेसन गर्नैपर्छ यहीँ गर भनेर नि मलाई एकदम फोर्स गरेँ क्या। हेर्नुहोस् जता राम्रो सकेसम्म राम्रो हस्पिटल गएर राम्रो गर्नु पायो भने राम्रो हुन्छ मेरो लागि चाहिँ, किनकि मेरो छोरा बच्नु छ भनेर भनेको थिएँ। अनि पछि ल ठिकै छ, तपाईँहरू के छ विचार, लाने हो हुन्छ भनेर हामीले एम्बुलेन्स बोलाएर ग्रान्डी हस्पिटल लिएर गयो। जो त्यहाँ गएर अहिले भनौँ न न्यू लाइफ।
हामीसँग हुनुहुन्छ होइन, खुसी छ।
हजुर
अलिकति भावनात्मक रूपमा पनि अब पुरानो कुराहरू भावुक कुराहरू पनि गऱ्यौँ होइन। फुर्साङजी, अब त्यो लाइफबाट अब नयाँ लाइफै पाएको भनौँ न एउटा होइन, इफ खुट्टा नै गुमाउनु परेको भए पनि अर्कै पीडा हुन्थ्यो होइन, अहिले गाह्रो काम गर्न नसके पनि एटलिस्ट हिँड्नको लागि होइन, गर्नको लागि त छ नि। अहिले चाहिँ के भइरहेछ माहौल? जसै
कस्तो भन्दाखेरि पनि अब तपाईँले भने जस्तै अब बाँच्यो, त्यसमाथि पनि खुट्टा पनि सधैँ भयो होइन।
जस्तो हिँड्न त सकिन्छ नि है। तर अझ पनि मलाई आफूलाई पनि कस्तो भन्दाखेरि पनि अझ नरमाइलो लाग्छ कि आफूसँग हिँड्ने साथीहरू मजाले हिँडिन्छ होइन, त्यो लाइफ मेरो छैन कि अहिले पनि होइन, अहिले पनि छैन कि म हिँड्न सक्छ तर नर्मली अब आम मान्छे जसरी हिँड्न डुल्न बोल्न दौडिन होइन त्यो टाइपको मैले सक्दिनँ कि, त्यो लाइफ मेरो छैन नि त। अब त्यो किन भएन, त्यो मेरो गल्तीले होइन, मैले भोगेँ नि त होइन। र किन भोगेँ त, किनकि मैले नराम्रो बाटोहरूमा हिँडेको थिएँ होइन, र त्यसमाथि पनि मेरो आफ्नै केयरलेस थियो होइन। होइन मैले के खाएँ किन खायो त्यो सोध्ने कुरा पनि भएन है, तर त्यो चिज के खाएँ त त्यो चिजमा चाहिँ फरक पर्छ नि। त्यो चिजहरू चाहिँ म अहिले पनि भन्छु होइन, जति पनि हाम्रो ड्रग एडिक्टहरू छ, जति पनि ड्रग एडिक्टहरूलाई चाहिँ एउटा मोटिभेसन भन्दा पनि एउटा म मरेर बाँच्यो भन्दा पनि मैले भन्न खोजेको चाहिँ होइन कि जस्ट मैले भोगेको कुरा होइन, मैले जुन पीडा मैले जुन अङ्कलले भन्नुभयो 4 दिनसम्म म यति रोएँ होइन, र कस्तो भन्दाखेरि पनि त्यो कुराहरू अहिले भन्दा पनि मलाई मनमा आइरहेको छैन कि कस्तो भन्दा पनि त्यो मैले खुद भोगेको हो नि त होइन।
होइन, भन्नुपर्छ, किनभने
अलिकति नर्भस पनि हुँदो रहेछ कि मान्छेको त्यो पास्टको कुराहरू होइन। अहिले पनि मलाई कस्तो झलझली याद आउँछ कि, किनकि त्यो चिज मसँग छ नि त, मसँग त यो अब त्यो एउटा कस्तो भन्दा पनि अब म अपरेसन गरेर बाँचियो होइन, बाँचिनै ठुलो कुरा हो होइन। र त्यसमाथि पनि अब एउटा न्यू लुक्स लिएर यसरी अब सारा दुनियाँलाई मैले आफ्नो कुराहरू भनेर होइन, त्यस कतिले अब राम्रै फिडब्याक दिएर होइन सपोर्ट गर्नुभएको छ होइन, त्यसको लागि पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। जति पनि मेरो फ्यानहरूलाई जति पनि हुन्छ नि दाजु जति पनि के हुन्छ नि मलाई जसरी मलाई फोन कल गरेर एसएमएस गरेर धेरै कुराहरूको सपोर्ट गर्नुहुन्छ होइन। र जस त्यो बितेको कुराहरू मलाई अहिले सम्झिन पनि म चाहन्न पनि भन्दिनँ, म चाहन्छु सम्झिन, किनकि त्यो गल्तीहरू नदोहोरोस् होइन।
लुक्सकै कारणले प्रहरीले समातेको भन्ने कुराहरू होइन, लुक्सकै कारणले समातेर लगेर अब प्रहरीको त हुन्छ नि एउटा शारीरिक यातना दिने, मानसिक यातना दिने होइन, शारीरिक यातना दिने, मानसिक यातना त्यस्तो केही भएको छ?
नै त्यो माहौलै भएन, किनकि मलाई मेलाबाट समातेर लग्यो हो होइन, मेरो हतकडी लगाएर लग्यो हो, मलाई भेनमा पनि हालियो होइन। अनि चौकीमा लानुभन्दा अगाडि मलाई कस्तो भन्दाखेरि पनि मेरो इन्टरभ्यू लिने कुरा भइरहेको थियो कि मिडियाले, तर ठ्याक्कै इन्टरभ्यू लिनु अगाडि नै मलाई लगिदियो कि लगिदियो। अनि डिएसपीले कस्तो भन्दाखेरि पनि यस्तो उहाँ अब जे जस्तो भए पनि एउटा प्रशासनको मान्छे हो होइन, एउटा कानुन चलाउने मान्छे हो तपाईँको। त्यो माथि पनि अब म बस्ने एरियामा त अलिकति ट्यापे मन्दिर देख्ने बित्तिकै यो ड्रग्स लाइनमा फसेछ, यसले लागु औषध खान्छ भनेर त्यो त नर्मली जसले पनि जज गर्न सक्छ कि, त्यो हिसाबले चाहिँ उहाँले मलाई लग्या हो होइन। र मैले उहाँ गएर पनि मलाई त्यस्तो यातना के पनि दिएन है, किनकि मेरो एउटा फरक लुक्सको कारणले चाहिँ जस मलाई भित्र पनि पुलिस प्रशासन दाईहरूले चाहिँ जस राम्रो व्यवहार देखाउनु भयो क्या, किनकि मसँग कुनै क्राइमै गरेको थिइनँ नि त, न त मैले के खाएर हिँडेको थिएँ, के गरेँ त्यो कुनै प्रुफै थिएन नि त। त्यो बिचमा मलाई समातेर लग्यो, किन समात्यो भन्दा लुक्स यस्तो हो होइन। अनि मलाई डिएसपीले पनि भन्नुभयो क्या, को हो र खास, के हो होइन, कलाकार हो, आर्टिस्ट हो भने के, हुन त म को पनि होइन होइन। त्यही पनि जस त्यसरी मलाई यातना दिने पिट्ने हुन्छ नि त्यो टाइपको गरेन। मलाई उहाँले लग्यो, लगेपछि उहाँले के भन्नुभयो भन्दाखेरि ल ठिकै छ होइन, इच्छा हो गऱ्यो होइन, ठिकै छ होइन, त्यही पनि यो नलाइदेऊ नलगा भने क्या, मैले फुकालेर पनि आएँ क्या, मैले उहाँको कुरालाई पनि मानेँ होइन, किनकि कानुन हो होइन, कानुन चलाउने उहाँ हो होइन। त्यो जस मैले जस उहाँको कुरालाई जस राम्रो पक्षमा लिएर मैले उहाँ फुकालेँ। त्यसपछि टपसप पनि सबै निकालेँ होइन। अनि त्यसपछि म घर आएँ। त्यसपछि अर्को दिनपछि फेरि मैले लगाइदिएँ होइन, लगाइदिएपछि अर्को दिन मेरो इन्टरभ्यू भइदियो। अनि त्यसपछि कस्तो भन्दा पनि सारा दुनियाँमा पुग्यो नि त त्यो न्युज। अनि त्यसपछि चाहिँ मलाई हुँदैन है, बरु भन्नुहुन्छ बरु ठिक छ लुक्स यो ठिक छ होइन, ठिक छ, तर यही लुक्स अनुसारको नराम्रो कामहरू चाहिँ नगर होइन, तिमीलाई धेरै गाह्रो हुन्छ होइन, बरु राम्रो काम गर, ठिकै छ होइन, नेपालमा पनि यतिको लुक्स होइन। जस मलाई पुलिस प्रशासनबाट पनि जस सपोर्ट भन्दा पनि जस राम्रो काम गरे सपोर्ट गर्ने हो, नराम्रो काम गरे अब त्यो त्यही त हो नि होइन, जस त्यस्तो आउँदैन मलाई अहिले चाहिँ।
सुरेशजी, तपाईँहरू परिवारलाई चाहिँ डर लाग्छ कि लाग्दैन? उसको लुक्स छ होइन, यस्तो डिफ्रेन्ट लुक्स छ, पक्रेर लग्लाले उसले त सत्य कुरा बोल्छ होइन, राम्रो कुरा गर्दा गर्दै पनि प्रहरीले सबै नै प्रहरी बुझ्ने हुन्छ भन्ने त छैन नि, यातना देला, पक्रेर राख्ला, दुःख देला भन्ने परिवारमा चाहिँ कतिको डर छ?
डर त छ मलाई। अब मलाई पनि मैले बोकेर हिँड्छु नि होइन, मलाई प्रायः जसो अब फुर्साङलाई मैले नै बोकेर लाने हो, जहाँ अब हुन्छ नि त मिडियाहरूले बोलाउँछ नि त, अनि प्रायः जसो अङ्कल भतिजी नै जान्छ कि त्यहाँ जान्छ। जस्तो डर चाहिँ लाग्छ मलाई कहिलेकाहीँ लुक्समा हेरेर के पुलिसले चेकिङ गर्ने हो कि नराम्रो सोचाएर के गर्यो भने एक्कासी हात लगाइदिने हो कि, त्यस्तो डर फिल हुने के। अनि यस म सोचेँ अब भाइरल भएको मान्छे हो, चिनेछ, नेपालमा पुरा फैलिएको मान्छे हो। त्यस्तो खासै त उनीहरूले हेऱ्यो होला नि त भिडियो भन्ने सोच्छु कि मैले, युट्युबमा हेऱ्यो होला पक्का नै भन्ने त्यस्तो फिल पनि हुन्छ। तर जे होस् डर चाहिँ नलाग्ने लाग्छ सँगै हिँड्दाखेरि, त्यस्तो खासै डर चाहिँ भन्नु मिल्दैन त्यो डरलाई चाहिँ।
हस्, समय दिनुभयो होइन, आजको कुराकानी अन्त्य गरौँ। तपाईँलाई धेरै धेरै धन्यवाद र अङ्कल पनि आज फर्स्ट टाइम जोडिनु भएको छ, धेरै धेरै धन्यवाद है।
Thank you, सबैलाई धन्यवाद भन्न चाहन्छु तपाईँलाई।
स्पेसली त तपाईँलाई नै हो, किनकि मेरो अङ्कललाई पनि होइन। अनि सबै कुराहरू अलिकति भावुक भएर बोलिएको कुराहरू होइन, अब कतिलाई मन पर्ला नपर्ला होइन, त्यो आफ्नो ठाउँमा छ होइन। किनकि मैले भोगेको, मैले बिताएको कुराहरू मैले भनेको हो होइन। के छैन अब जस मलाई अब यसरी यो इन्टरभ्यूमा फर्स्ट टाइम हेर्नु भएकोहरूले चाहिँ जस त्यस्तो नेगेटिभ त्यस्तो नसोच्नु होला होइन। म यसरी बाहिरी लुक्समा जे जस्तो भए पनि होइन, किनकि अझ पनि मेरो बारेमा बुझ्नु मन छ भने अझ पनि अरू अरू इन्टरभ्यू पनि छ मेरो बारेमा होइन। मैले त्यसमा धेरै कुराहरू भनेको छ होइन, त्यो कुराहरूलाई फलो गर्नु होइन। र जस आगामी दिनहरूमा यो लुक्सलाई म अझ पनि योभन्दा डिफ्रेन्ट गर्नेछु होइन, र गरिरहेको पनि छु होइन, धेरै चेन्ज भइरहेको छु होइन। र राम्रो राम्रो कामहरू म हजुरहरूले भने जस्तै सामाजिक कार्यक्रममा हुन्छ नि, जति पनि इभेन्टहरू हुन्छ, जति पनि एउटा सोसल हुन्छ नि त्यो टाइपकोमा चाहिँ जस अग्रसर भएर जस हजुरहरूले देख्न पाउनुहुन्छ मलाई होइन। त्यही त हो नि, अब हजुरहरूलाई पनि धन्यवाद।
हस्, Thank you, नमस्ते।